केही दिन अगाडि मात्रै मन्जु खाँड जो आफै नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएको छ उहाँको, होइन? अब यो भैरहवामा जुन प्रकारको एउटा यो एयरपोर्ट बनाउने विषयलाई लिएर त्यहाँ भ्रष्टाचार भयो भन्दै गर्दाखेरि त्यो उप समितिमा अहिले उहाँ पनि हुनुहुन्छ। अब हेर्नुहोस् त, यसलाई कसरी हेर्नुहुन्छ यहाँले सर?
होइन, यो त अब त्यो स्याललाई बाख्रा रुङ्न लाए जस्तो हो होइन। तपाईँ स्याललाई बाख्रा रुङ्न राखेर अनि बेलुका बाख्रा गन्ने जस्तो खेती भयो होइन। यो चाहिँ यति चाहिँ गलत भयो
होइन, आफै आरोपित मान्छे त्यसरी गर्नु
होइन। शरणार्थी काण्डमा उहाँ आफै 3 महिना भागे होइन भने, अनि शरणार्थी चाहिँ मानव बेचबिखन जस्तो नागरिकलाई शरणार्थी बनाएर बेच्ने काण्डमा उहाँ महिनौ भागे होइन हिजो। अनि राज्यको तालमेल तामटुम मिलाएर फुकुवा अहिले त्यो कारबाही नचल्या न हो, अनुसन्धान नभएको हो।
त्यो छानबिन समितिमा कसरी उहाँ पुग्नुभयो हेर्नुहोस् त।
अनि अब एउटा भ्रष्टाचारीले भ्रष्टाचारीको के छानबिन गर्छ भने योभन्दा लज्जास्पद त अर्को के हुन्छ र, अर्को के हुन्छ? त्यसकारण यो भ्रष्टाचारी सत्ता हो क्या। यो सत्ता भ्रष्टाचार उन्मुख छ, भ्रष्टाचारीलाई संरक्षण गर्छ, भ्रष्टाचारी दलाल बिचौलियालाई माया गर्छ। यो संसदीय वेस्ट मिनिस्टर प्रणाली भनेको कस्तो भयो भने यो संसदीय प्रणाली रहेसम्म न सुधार हुन्छ, न यहाँ सुशासन हुन्छ, न यहाँ नागरिक र चाहिँ राष्ट्रलाई बलियो बनाउने काम हुन्छ। यहाँ भ्रष्टले भ्रष्ट बचाउने, दलालै दलालहरूको नाङ्गो नाचको केन्द्र हो। तपाईँ ऊ चाहिँ माननीय चाहिँ डाक्टर सुनिल शर्माले त्यही भनिरहनु भएको छ होइन। यी बन यो त आज चोर भन्ने भोलि मित्लाउने, यो त दलाल तस्करहरूको केन्द्र हो, यो माफियाहरूको चाहिँ सेन्टर हो, माफिया केन्द्रहरूको पावर सेन्टर हो भनेर चाहिँ माननीय डाक्टर चन्द्र भण्डारीले सार्वजनिक रूपमा भन्नुभएको छ नि।
होइन, काङ्ग्रेसहरूले के पनि आरोप लाउँछ भने नि सर, काङ्ग्रेसीले कम्युनिस्टहरू बढी भ्रष्ट छन्, हामी चाहिँ छैनौँ भन्ने नियतले उहाँहरूको त्यो भनाइहरू अभिव्यक्तिहरू सार्वजनिक हुन्छ। तर यो टेरामक्स घोटालामा पनि हेर्नुहोस् त, मोहन बहादुर बस्नेतको जुन कुराहरू 3 करोडसम्म त्यो घोटाला गरेको भन्ने कुराहरू आयो,
होइन, काङ्ग्रेसले अब यहाँ काङ्ग्रेस न कम्युनिस्ट न अर्को क्या मौका पाएसम्म छोड्ने राजनीतिक प्रवृत्ति नै देखिएन क्या।
आरोप लाग्यो उहाँलाई।
तपाईँ के को काङ्ग्रेस, के को कम्युनिस्ट, के को माओवादी अथवा के अरू, त्यो सत्ता नपाउँदा त्यो सदाचारी त्यो जस्तो कुरा गर्ने देखिने। अब यहाँ बाहिर शुद्ध त्यो भ्रष्टाचारको विरोधी पङ्क्तिमा उभिने पनि ठाउँ पायो भने भ्रष्टाचारी भएर निक्लिने जस्तो चाहिँ यहाँ त त्यो समस्या देखियो क्या, एकदम समस्या देखियो।
हजुर,
काङ्ग्रेस सदाचारी भएको भए अनि विपक्षमा हुँदा सम्माननीय प्रधानमन्त्रीले 70 बिघा खायो गिरिबन्धुको काङ्ग्रेसले, अनि काङ्ग्रेसले हामीलाई हप्काउने भन्नुभयो होइन, संसदमा भन्नुभएको होइन।
भन्नुभएको हो, त्यो छ त, अहिले पनि कैद छ त्यो।
अनि त्यही 70 बिघा खाने काङ्ग्रेस भ्रष्टसँग हातेमालो गरेर प्रधानमन्त्री उभिरहनु भएको छ। अब एमालेलाई पनि यतिको काण्ड लागेकै हो, बतास काण्ड लागेकै हो, ओम्नी काण्ड लागेकै हो, सुन काण्ड लागेकै हो होइन, काण्ड नलागेको छ र। अब एनजिओ आइएनजिओमा टाँसिएर कम्युनिस्ट दृष्टिकोण दर्शन हरिओम स्वाहा गरेकै हो।
होइन, यो हाम्रा प्रधानमन्त्रीले
के को कम्युनिस्ट यहाँ टोटल दलाल बिचौलिया सामन्तवाद नवसामन्तवादी दलाल पुँजीवादका एजेन्ट प्रवृत्तिको राजनीति छ। तपाईँको देशको चाहिँ शिक्षा तहस नहस बनाउने कसले? काङ्ग्रेस र एमाले त छ सत्तामा, 19 वर्षदेखि माओवादी सत्तामा छ। राष्ट्रको एउटा शिक्षा नीति एउटा चाहिँ आइरन पिलरको रूपमा अगाडि बढाउन नसक्ने पार्टीहरूले के को चाहिँ राष्ट्रियता र परिवर्तनको कुरा गर्ने? म त त्यो पनि लागेको देख्दिनँ। एउटा शिक्षा नीति शिक्षालय व्यवस्थित गर्न नसक्ने निजी क्षेत्रको सँग लगानी गरेर कमिसन खाएर बस्नेहरूले अनि राष्ट्र विकास समाज सुधारको कुरा गर्न सुहाउँदैन क्या। नेपालका काङ्ग्रेस नै एमाले नै माओवादी एउटा शिक्षा नीति बनायो।
होइन, अस्ति शिक्षकहरूले आन्दोलन गर्दै गर्दा हामी सम्बोधन गर्छौँ भन्नुभएको थियो।
राष्ट्रिय शिक्षा नीति त एउटा आइरन पिलरको रूपमा बन्नु पर्यो नि।
शिक्षकहरूले जस्तै अझ आन्दोलन गर्दै गर्दा चाहिँ उहाँहरूले सम्बोधन गर्नुभएको थियो, हामी तपाईँहरूको माग पुरा गर्छौँ भनेर। तर अहिले आएर हेर्नुहोस् त।
यी सबै नौटङ्की हुन्, यो के पनि गर्नेवाला छैनन्। देशको शिक्षा तहस नहस बनाएपछि मुलुक उठ्नै सक्दैन। उहाँहरू त यतातिर ओरिएन्टेसनमा हुनुपर्छ।
अब यो गभर्नर नियुक्तिको कुरा गरौँ सर अलिकति।
46 सालदेखि 35 वर्ष भयो क्या, 35 वर्षमा परिवर्तनलाई आत्मसात गर्ने खालको शिक्षा नीति र चाहिँ सार्वजनिक विद्यालयको शिक्षा चाहिँ व्यवस्थित गुणस्तरीय र चाहिँ निःशुल्क बनायो। अहिले निःशुल्क हामी शिक्षा दिन सक्दैनौँ भन्छन्। यो हिजो अस्ति चाहिँ लज्जास्पद निर्णय गर्ने हो गरे होइन। हिजो अस्ति हामी शिक्षा अब निःशुल्क भन्ने यो चाहिँ कलेजहरूमा सर्टिफिकेट लेभल खारेज गरेको निजी क्षेत्रका +2 चलाउन रहेछ, जनताले बुझेनन्। कुनै विद्यार्थी सङ्गठनले त्यो विषय उठाएको छ आजसम्म? त्यो विषयमा लडेका छन्, माउ पार्टीको दास बनेर गएका छन्।
अनि सर यति बेला नि मैले यहाँ अलिकति जोडेँ,
शिक्षामा चरम भ्रष्टाचार छ, चरम व्यथिति छ हैन। शिक्षामा राजनीतिकरण गरेर शिक्षालाई ध्वस्त बनाएपछि शिक्षाको व्यापार बलियो भयो। स्वास्थ्य क्षेत्र पनि त्यस्तै छ हैन। यहाँ काठमाडौँमा मात्रै रहेका सरकारी चाहिँ हस्पिटलहरूको हालत हेर्नुहोस् त, त्यहाँ तमाम किसिमको चाहिँ व्यवस्था गर्ने हो भने निजी हस्पिटलमा जनता जानै पर्दैन। तपाईँ पाटन अस्पताल हेर्नुहोस्, प्रसुति गृह थापाथली हेर्नुहोस्, वीर अस्पताल हेर्नुहोस्, टिचिङ अस्पताल हेर्नुहोस् होइन।
टिचिङ हेर्नुहोस्, टिचिङ छ।
यी 8-10 वटा चाहिँ सरकारी हस्पिटलहरू छन्।
होइन, यो शिक्षाको विषयलाई लिएर अस्ति केपी शर्मा ओलीले कस्तो प्रकारको अभिव्यक्ति दिनुभयो भने नि सर, त्यो मुस्ताङको एउटा स्कुललाई, सरकारी स्कुललाई उदाहरण दिँदै भन्नुभयो, सरकारी स्कुलको टिचरहरू किन पढ्नु पर्यो, किन त्यति धेरै शिक्षित हुनु पर्यो, पर्दैन, मेरो यो बरु यो प्राइभेट स्कुलहरूलाई प्रायोरिटीमा राखौँ भन्ने प्रकारले अभिव्यक्ति दिनुभयो।
त प्राइभेटबाट त नाफा आउँछ, व्यापार आउँछ, भ्रष्टाचार गरे पैसा लगानी गरे होला आफ्नो चाहिँ एलआई मार्फत, अनि त्यहाँबाट कमिसन आउँछ।
हेर्नुहोस् त,
प्राइभेटको भजन गाउने हो देशको प्रधानमन्त्रीले शिक्षाको, अनि यही त नालायकी हो, यही हो भ्रष्टाचार भने।
गाउनुभयो त। अब यो गभर्नर नियुक्तिको कुरालाई लिएर पनि सर यो किन ढिलो भइरहेको हेर्नुहोस् त, यसमा यहाँ के छ यहाँको भनाइ?
अनि अब गभर्नरको कुरा हेर्नुहोस्, यो जम्मै आर्थिक चलखेल र यो चाहिँ बाह्य भएको कालो धन फिर्ता ल्याउने गेम पनि हुनसक्छ। यो यसरी डिले गर्नुका पछाडि विदेशमा रहेको कसैको कालो धन स्वदेश भित्र्याउने खेती पनि हुनसक्छ। कानुनले व्यवस्था गरे चाहिँ कुरा के रहेछ भन्दाखेरि बहालवाला गभर्नरको हैन बहिर्गमनको एक महिना उहाँ चाहिँ सेवानिवृत्त हुने अथवा समयावधि सकिने एक महिना अगाडि नै नयाँ गभर्नर चाहिँ नियुक्त गरिसक्नुपर्ने व्यवस्था रहेछ। 2 महिना बित्दा पनि मतलब छैन। राम्रो खोजेको अरे, के को राम्रो खोजे?
होइन, केपी शर्मा ओलीले जसलाई राम्रो भन्नुभएको थियो नि, व्यक्तिको नाम नलिउँ, फेरि उहाँले यो गलत रहेछन्, यो उहाँ चाहिँ ठिक हुनुहुन्न रहेछ फेरि भन्नुभयो। हेर्नुहोस् त, यस्तो हेर्दाखेरि त यो बार्गेनिङ भइरहेको जस्तो देखियो नि, प्रष्टै देखियो नि होइन कि के लाग्छ यहाँलाई?
होइन, यस्ता ठुलो भोल्युमको अथवा नियामक निकायहरू अथवा राजनीतिक नियुक्ति हुने संस्थाहरूको यो त पार्टीहरूको भागभन्डामा नमिलेको च्याखे थाप्ने क्या, त्यहीँ बसेर पनि बढी सक्दो बढी आफ्नो पोल्टामा पार्ने र कब्जा गर्ने क्या। यो चाहिँ राज्यको सम्पूर्ण अङ्ग कब्जा गरेर धन्दा सुरक्षित गर्ने कुरा हो। राष्ट्र निर्माणको कुरामा त जति सक्दो क्यापेबल मान्छेहरू चाहिँ राख्न पर्थ्यो। ऊ विद्युत प्राधिकरणको एमडी कुलमानजीलाई रातारात त्यति टचर गरेर लखेटेको एक महिनामा अर्को यहाँ दिनमा 4 पटक बत्ती गइराखेको छ।
6 अर्ब घाटामा गइसक्यो भन्छन्।
यति लाज मर्दो पोहोर खडेरी थिएन यही समयमा, अनि यही बेलामा चट्याङ परेको थिएन पोहोर,
लोड सेडिङ त छ, तर जो हितेन्द्र देव नियुक्त भएको एक महिनामै 6 अर्ब नाफा घाटामा कसरी गयो सर?
घोषणा नगर्ने के है, यो सबै बेकारको कुरा हो। अनि कुलमान चाहिँ त्यति बेकुफ थिए, अनि त्यतिखेर चाहिँ महालेखाले पनि त त्यो विद्युत प्राधिकरणको हिसाब किताब त अडिट गर्छ नि त, अनि अडिट गरेर सार्वजनिक गर्दा चाहिँ महालेखाले के हेरेको थियो त्यतिखेर?
सार्वजनिक पनि गरे हो।
नाफा नभएको नाफा कसरी स्वीकारो महालेखाले? अनि अहिले विभिन्न प्रपञ्च गरेर नौटङ्की गरेर कुलमानलाई यो पोङ्गु बनाउने, यो चाहिँ विद्युत प्राधिकरणलाई व्यवस्थित गर्ने भन्दा पनि कुलमान निकाम भएको थियो भनेर लाखौँ पटक त्यो भनेपछि त अनि त्यो पत्र बनाएर चाहिँ साबित गर्न, कुलमान खराब साबित गर्न लागेको छ सरकार। ऊर्जा मन्त्री बिहान उठेदेखि दीपक खड्का क्या, माननीय ऊर्जा मन्त्री बिहान उठेदेखि राति 12 बजेसम्म कुलमान कि कुलमान भनेर, कुलमान चाहिँ खराब हो भनेर तुलसीकै माला लिएर हिँड्या।
हो।
उनको महामन्त्र भएको छ कुलमान अहिले आफ्नो धन्दा सुरक्षित गर्न। अनि एसियाकै टप इन्जिनियर अरे हितेन्द्र शाक्य क्या, अनि टप इन्जिनियरलाई कहाँ बत्ती कसरी चाहिँ,
त्यो त ऊर्जा मन्त्रीले पनि भन्नुभयो अस्ति भर्खरै होइन?
अनि एसियाको टप यस्तै हुन्छ। उहाँ आएको कति 1.5 महिना हुन लाग्यो होइन, 1.5 महिनामा आएको दोस्रो हप्ताबाट बत्ती जान थाल्यो, ननस्टप गइराखेको छ।
हो, लोड सेडिङ बढाएको छ अहिले।
अहिले घरमा स्विच थिच्दा बत्ती बल्दैन त, अनि बत्ती गएको होला नि त, अनि 1-1.5 घन्टापछि बल्छ।
होइन, एमालेकै जो केपी शर्मा ओलीको सल्लाहकार विष्णु रिमालले त के भनिरहनु भएको छ भने बत्ती अफ गरेर स्ट्याटस नलेख्नुहोस् पो भन्नुभयो त उहाँले त।
होइन, अब यस्तो लबस्तरो अभिव्यक्ति दिनेलाई के लाग्छ कि एमालेको घरमा बत्ती नजाने प्रणाली बनाएको छ कि, अनि उहाँलाई भ्रम हुने भयो त हाम्रा जनता घरमा गयो भने बत्ती जान्छ कि जाँदैन? बत्ती कति जान्छ त्यहीँ न्युरोडतिर आफ्नै कार्यकर्ता घरतिर गएर बसे भयो, अथवा सार्वजनिक ठाउँमा गएर बसे भयो, सडक बत्ती बल्ने ठाउँमा गएर बसे भयो, बत्ती जान्छ कि जाँदैन? होइन भने मेरो घरमा आयो भयो नि त,
त्यहाँदेखि अनुभव गर्नुहोस् बत्ती
अनि त्यहाँबाट थाहा भइहाल्छ नि बत्ती जान्छ कि जाँदैन। अनि बत्ती निभाएर बोले, अब यस्तो लमस्तो र बाबा लाज हुँदैन? हामीहरू यहाँ घरमा बत्ती बल्दैन अनि एमालेको नेताले बत्ती निभाएर बोल्यो भन्छ, अनि योभन्दा नकचरो बोली अर्को हुन्छ?
होइन। प्रधानमन्त्रीले अस्ति भर्खरै मात्रै एउटा हास्यास्पद अभिव्यक्ति पनि दिनुभयो। उहाँले के भन्नुभयो भने यो भारत र पाकिस्तान बिचको जुन युद्ध थियो त्यो युद्धमा विशेष त्यो युद्ध रोक्नुमा मेरो भूमिका रह्यो भन्ने प्रकारको अभिव्यक्ति दिनुभयो सर त्यो बुद्ध जयन्तीको दिन। यो के लाग्छ सर यो विषयले लिएर अलिक तपाईँ पनि मुसु मुसु हाँस्नुभयो, किन हाँस्नुभयो भन्नुहोस् त, यो के लाग्छ यहाँलाई, यो किन बोल्नुभयो उहाँले यस्तो कुराहरू?
होइन, अब यो बचकना कुराको के जवाफ दिनु है? तपाईँ पत्याउनुहुन्छ त्यो कुरा?
होइन, सार्क राष्ट्रको अध्यक्ष देश पनि हो, त्यो हिसाबले होला पनि कि भन्ने शङ्का पनि गर्न सकेला नि।
आफ्नो देशको एउटा गभर्नर इन टाइम नियुक्त गर्न नसक्नेले दुईटा शक्तिशाली मुलुक हो युद्ध मिलाउँछ, पत्याउनुहुन्छ? सिम्पल यति कुरा क्या, आफ्नो राष्ट्रको इन टाइम गभर्नर नियुक्ति गर्न नसक्ने प्रधानमन्त्रीले दुईटा देशको युद्ध रोक्छ? यो कल्पना गर्ने कुरा हो।
होइन, सार्क राष्ट्रको अध्यक्ष, सार्कको अध्यक्ष भएको कारणले केही भूमिका खेल्ने कि भन्ने प्रश्न उठ्ला हो।
यो सार्क फार्क अब कोही अर्थ होइन। पाकिस्तान आफ्नो ढङ्गले चल्छ, इन्डिया आफ्नो ढङ्गले, हामीभन्दा दुइटै शक्तिशाली मुलुक हुन्। नेपालभन्दा अब भारतको त चौथो शक्ति राष्ट्र हो, अर्थतन्त्र र सामरिक सबै हिसाबले चौथो पाँचौँ शक्ति राष्ट्र हो। अब त्यो राष्ट्र यो नेपालका प्रधानमन्त्रीको कुरा सुन्छ, पत्याउनुहुन्छ? अब पाकिस्तानले नेपालको कुटनीति अथवा नेपाल सरकारको सल्लाह लिएला, पाकिस्तानले लिए पनि चाइना, रसिया, अमेरिका यस्ता शक्तिशाली मुलुकको पो सल्लाह लिन्छ त, उत्तर कोरियाको सल्लाह लिएला, ए नेपालका प्रधानमन्त्रीलाई सोधिरहन्छ? यो त त्यो मलाई त कुनै कुनामा क्या अर्को जन्ममा पनि पत्याउँदिनँ म।
अब यति बेला केपी शर्मा ओली नेतृत्वकै सरकार छ। अब काङ्ग्रेसको जो एउटा पिलर नै भनौँ मोहन बस्नेत विरुद्ध पनि जुन यो टेरामक्स घोटालामा अब मुद्दा दायर भएको छ। अब देउबाको साडभाइ जो आर्जु राणा देउबाको ज्वाइँ पनि हुनुहुन्छ होइन, अब यस्तो व्यक्तिलाई एमाले अब पङ्गा लियो भनौँ एक प्रकारले, अब गठबन्धनको सरकार भए पनि चुनाव लड्ने बेलामा त यिनीहरू एक भएर लड्न सक्दैनन् 84को चुनाव त। अब के लाग्छ सर, यो सरकार छताछुल्लो हुने, ढल्ने, कता कता पोखिने, काङ्ग्रेसले अलिकति असन्तुष्टि जनाइरहेको हो कि भन्ने जस्तो पनि कता कता देखिन थालेको छ। अब प्रचण्डसँग यता फेरि देउबाको भेटघाट पनि बाक्लिन थालेको भन्ने न्युजहरू पनि सार्वजनिक हुँदैछ। अब फेरि एक प्रकारले चाहिँ अभिव्यक्ति चाहिँ प्रचण्डले हामी 84सम्म सरकारमा जाँदैनौँ पनि भन्नुहुन्छ। यो के हो सर, के भइरहेछ यहाँ?
यो यस्तो हो, यो त्यो एनिमल प्लानेट कहिलेकाहीँ हेर्नुहुन्छ नि, सिंहले शिकार गरिदिया हुन्छ क्या, अनि त्यो सिंह खाँदै हुन्छ, हुँडारहरूको विशाल जमात गएपछि सिंह पनि भाग्नुपर्छ क्या, त्यो सिनोका लागि हुँडारहरूले त्यहाँ बाघ पनि खेदेर त्यो, अनि त्यहाँ लास्टमा थोरै हड्डीमा लडाइँ हुन्छ क्या, त्यो सबै कलेजो ह्याकुलो खान पाइन्जेल एक ढिक्का हुन्छन् यिनीहरू, एक ठाउँ एक मत। अझ राजनीतिक ढङ्गले बाहिर भाषा के भन्छन् जनताको बिचमा भने यो अब चाहिँ राजनीतिक सन्तुलन, राष्ट्रिय एकता, राष्ट्रलाई अगाडि लाने एउटा विहङ्गम निर्णय, राष्ट्रिय एकताको सरकार, राष्ट्रिय एकतामा अगाडि बढ्ने भन्छन्,
कहिलेकाहीँ यता वाम एकता भन्छन्।
यो भ्रम दिन्छन्। टोटालिटीमा गरेका भ्रष्टाचारबाट बच्ने र थप भ्रष्टाचार कसरी गर्ने, नेपालका राजनीतिक पार्टीहरूको मूल चरित्र यही हो, उद्देश्य त्यति मात्रै हो।
यो उद्देश्य त्यही हो।
तपाईँ भ्रष्टाचारका काण्ड हेर्दै आउनु न, अनि त्यो कुराले त्यही कुरा पुष्ट्याइ गर्दैन। अब गिरिबन्धुमा काङ्ग्रेसले 70 बिघा खायो भन्ने प्रधानमन्त्रीको कुरै आयो, अदालतले बदमासी नै भयो, आइन्दा नगर त्यसलाई सच्या भनेर आदेशै गर्यो सर्वोच्चले। गलत नभएको भए अदालतले त्यो आदेश त दिँदैन।
हो।
त्यसकारण गिरिबन्धुमा घोटाला भएकै रहेछ होइन, दलाल बिचौलियाहरू छिराएर तिनीहरूबाट हिसाब किताब गरेकै रहेछ। नेपाल बाल सङ्गठनको जग्गाबारे मुद्दा नचल्ने भन्छन्, बाँसबारी छाला जुत्ताको कुरा भयो, उद्योग धन्दाका जग्गा चौपट्ट छ होइन, अब बाँकी भएका उद्योगका जग्गा पनि चाहिँ भूमाफिया मार्फत प्लटिङ गर्ने खेती होइन, अब भिरकुटी कागज कारखानाकै जग्गा बेचबिखनको कुरा मिडियामा आइराखेको छ होइन। अब फौजी सेवा विस्तारमा 20 अरब चाहिँ घोटाला भयो, त्यो विषयको कुरै उठ्दैन। न्यारो बडी वाइट बडी वायु सेवा निगम ध्वस्तै पारिहाले। ऊ पोखरा एयरपोर्टमा होइन 10 अरब घोटालाको कुरै आइसक्यो होइन।
अनि यो भूमि सम्बन्धी अध्यादेश जसरी सरकारले ल्यायो नि सर,
ऊ तपाईँको चाहिँ अब सिद्धार्थ गौतम भैरवा गौतम बुद्ध एयरपोर्ट होइन, भैरवामा 40 अरबको कुरा आएको छ होइन।
भैरहवा
सांसद पूर्व मन्त्री
प्रेमाले।
प्रेम आलेज्यूले नै बोलिराख्नु भएको छ, माननीय सांसदहरूले बोलिराख्नु भएको छ। यति विधिका भ्रष्टाचार काण्ड छन् होइन। ऊ टेरामक्स पनि एनसेलले भ्रष्टाचार गर्यो अरे, भ्रष्टाचार रोक्न नसकेर फेरि त्यो भ्रष्टाचार नियन्त्रण गर्न भ्रष्टाचार गरेर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मोहन बस्नेत लगायत 16-17 जनालाई अख्तियारले मुद्दा हालेको छ। अनि त्यही पूर्व अर्थमन्त्री के अरे ज्ञानेन्द्र कार्की किन नपरेका हुन्? उनी पनि त्यहाँ जोडिया होलान्, उनलाई जोगाइया छ। गोकुल बास्कोटा पनि टेरामक्समा भिडियो टेपै आएको रहेछ, त्यो टेरामक्सै काण्ड होला। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा त्यहाँको प्रमुखै जेलमा छ। अनि ऊ एक्लै भ्रष्टाचार गरे हो र त्यहाँ? त्यसकारण यस्तो गरियो, कर्मचारी जति जम्मै जेल हाल्ने, नेता जति जम्मै धोइ पखाली गर्ने, ललिता निवास काण्ड जिउँदैछ। अनि यति विघ्न भ्रष्टाचार छ त्यहाँ संसदमा एउटा राजनीतिक दलले कुनै पनि घटना विशेष अडान लिएर बोलेको त देख्नुहुन्न। स्वतन्त्र सभासदहरू न बोलेका छन्, स्वतन्त्र माननीयहरू बोलेका छन्, दलका नेताहरूले त त्यहाँ बोलेका छैनन् होइन।
हो।
ऊ चाहिँ के अरे शिविर घोटाला काण्डमा प्रचण्डले सतचूर्ण माओवादीले खराब खायो भन्छन्, अहिले 2/3 बहुमत नजिकको सरकार छ, अनि प्रचण्डलाई च्याप्प जेल हाल्नु, अनि त्यो दम देखाउनु नि। अरू डुबेका छन्। ऊ टिकापुर कैलाली जग्गा काण्डको बारेमा कुरै आउँदैन, झन्डा हल्लाएर हिँडेका छन्। अनि यो त भ्रष्टाचारै भ्रष्टाचारको एकता हो होइन। अब विषय उठेका कुरामा एउटा न्यायिक छानबिन गरेर यहाँ यति चाहिँ बदमासी भएको, यति त्रुटि भएको कहीँ सार्वजनिक हुँदैन।
होइन, यो व्यथिति बेसङ्गतिलाई तोड्नको लागि अब के गर्नुपर्छ सर?
सुन्नु न, अनि के छ भने मन्त्री मन्त्रालयको जिम्मा लिएर कार्यकारी अधिकार बोकेको व्यक्ति अनि निर्णय गर्छ, ऊ जेल जान्छ कर्मचारी, अनि मन्त्री चाहिँ दोषी हुँदैन।
समस्याको समाधान के हुन सक्छ?
अझ कस्तो कानुन, ल सबै भ्रष्टाचार गर्ने गर्ने मिल्ने मन्त्री तिनै हुने, मन्त्री परिषदले गरेको निर्णयमा कारवाही नहुने अरे, अनि जति भ्रष्टाचार हुने निर्णय गरिदिए पनि भयो होइन। घर छ। अब यस्ता अनैतिक सभासदहरू छन्, मन्त्रीहरू छन्, आफ्नो घरमा बस्छन्, सरकारी भाडा लिन्छन्, सरकारबाट घर भाडाको पैसा लिन्छन्। त्योभन्दा अनैतिक अर्को कुरा हुन्छ? आफ्नो घर छ भने त भाडा नल्याउ न यार, राष्ट्रका लागि योगदान गर न होइन। अनि पो ऊ त्यो मधेस प्रदेशमा त्यही हालत छ। त्यसकारण यो चाहिँ बाहिर हुँदा भित्र हुँदा अलिकति केही गर्छन् कि भन्ने प्रचण्डको तेस्रो कार्यकाल हो, दुईटा कार्यकाल त हावामै गएका हुन् प्रचण्डका पनि। अब माओवादी पार्टीका नेताहरू,
होइन, अहिले आएर प्रचण्डले के भन्नुभएको छ भने नि, मैले गरेको ती पुराना गल्तीहरूलाई, मैले सबै गल्तीहरूलाई म माफी माग्न चाहन्छु, म रियलाइज गर्छु भन्दै उहाँ त अहिले पूर्व पश्चिम एउटा यात्रामा हुनुहुन्छ, जनयात्रामा हुनुहुन्छ सर।
अब मलाई चाहिँ
के लाग्छ अब माओवादी फेरि सुध्रेर आउने हो त, देख्नुहुन्छ?
होइन, मलाई चाहिँ फ्याक्ट साँचो भनिदिनु पर्यो, मनबाट भनिदिनु पर्यो भने तपाईँको प्रचण्डको अहिलेको भनाइसँग मलाई विश्वास लाग्दैन, विश्वास लागेन।
किन सर?
कतिचोटि गल्ती गर्ने हो, गल्ती कतिचोटि गर्ने? योभन्दा अगाडि 12वटा गल्ती गरेँ भनेर उहाँले सार्वजनिक गर्नुभयो। अब म गल्ती दोहोऱ्याउँदिनँ भनेको 7 वर्ष अगाडि, 7 वर्ष अगाडि त्यो भन्नुभएको छ, खोजेर हेर्नु होला सामाजिक सञ्जालमा अहिले पनि त्यो भिडियो होला
होइन, प्रचण्ड योभन्दा अगाडि सरकारमा हुँदै गर्दा त जसरी रासोपासँग थिए नि, त्यसरी यहाँ मैले प्रश्न यहाँलाई
होइन। पहिलो पटक सुन्नु सुन्नु सुन्नु, मलाई भन्दै मलाई थाहा भएसम्म पहिलो पटक प्रधानमन्त्री भएर उहाँ सत्ता बहिर्गमन हुँदा पनि गल्ती भयो, 4-5वटा गल्ती भन्नुभएको छ त्यतिखेर पनि। अब म यी गल्ती दोहोऱ्याउँदिनँ भन्नुभयो पहिलो पटक।
होइन, ती गल्ती त उहाँले दोहोऱ्याउनु भएको छैन भन्छन्, फेरि के लाग्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब त्यो फेरि त्यही गल्ती गर्ने त समय आउँदैन नि त। अब गिरिजा पनि छैनन्, सेना समायोजनको कुरा पनि छैन, अरू के के कुराहरू पनि छैन नि त, त्यही परिस्थितिको कुरा त छैन नि। अनि नयाँ नयाँ चरणमा गल्ती गर्दै जाने अनि फेरि सच्याउँदै जान्छु भने अनि जिन्दगीभर गल्ती गर्ने।
होइन, यो रासोपा र सर, मैले यहाँलाई प्रश्न सोधेँ, जनताले के भन्छन् भने नि नागरिकहरूले, यो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा, प्रचण्ड नेतृत्वको सरकार हुँदा जसरी यो समस्याहरू हामीलाई थाहा थिएन, जुन प्रकारको घोटालाको गिरिबन्धुको कुराहरू आयो, त्यहाँ भुटानी शरणार्थीको कुराहरू आयो, त्यो छाला जुत्ता उद्योगको कुराहरू आयो, यो सम्पूर्ण यो घोटाला भएको कुराहरू चाहिँ यही यिनीहरू सरकारमा हुँदाखेरि हामीलाई देखाइदिए है, यो चाहिँ समस्या रहेछ है, यसमा चाहिँ काम गर्न खोजेका थिए प्रचण्ड र रवि लामिछानेले भनेर पनि अलिकति सहानुभूति देखाउँछन् कि उहाँहरूप्रति जनताले।
होइन, त्यो त गर्न खोजेको त हुँदै हो त, त्यो कुरो त तपाईँहरूकै मिडियामा पनि धन्यवाद मैले पहिल्यै भनिसकेँ। अब अस्ति यता पार्टी कार्यालयमा जनवादी बिहा गर्ने, राति रेस्टुरेन्टमा गएर लड्ने, मिलेन नि कुरो हो। कुरा क्या विचार दृष्टिकोणको कुरा हो क्या। प्रचण्डले बोकेको राजनीतिक सिद्धान्त, निष्ठा र गतिले त्यो कुरा स्वीकार्दैन क्या, त्यो कुरा मान्दैन क्या। पार्टी कार्यालयमा जनवादी बिहा गर्ने अनि कहाँको रेस्टुरेन्टमा गएर राति सुत्ने कुरा मिल्छ? मिल्यो। अनि निजी जीवन भनेर गफ गरिदिने, प्रचण्डजीको निजी जीवन हुँदैन। उहाँ त एउटा आन्दोलनको नायक पनि हो नि, अनि उहाँ कसरी निजी? कुतर्क गर्ने, ढाकछोप गर्न, छलछाम गर्न प्रचण्ड निजी होइनन् क्या। उहाँलाई निजी जिन्दगी बाँच्ने छुट छैन, उहाँ सार्वजनिक हो। दसौँ हजार मान्छेहरूलाई आन्दोलनमा होमेर एउटा चाहिँ भीषण एउटा क्रान्ति गरेर आज जिउभरि गोली र बारुद बोकेका मान्छेहरू घरमा छन्, औषधि पाएका छैनन्, गरी खान सकेका छैनन्, बिचल्ली हालत छ। दसौँ हजार युवाहरूले चाहिँ आफ्नो जिन्दगी कुर्बान गरे, हात छैन खुट्टा छैन, अनि प्रचण्ड निजी जीवन भनेर अमेरिकाको चाहिँ सुख सहरीमा हिँड्न मिल्छ?
त्यो त नमिल्ला होइन, नैतिकताले नदेला त्यो कुराहरू।
ती नागरिकको अभिभावक होइन प्रचण्ड। प्रचण्ड त यो देशका ती तमाम शहीद परिवार, बेपत्ता परिवारको अभिभावक हो। त्यो जिम्मेवारी भएको मान्छे मेरो निजी जीवन भन्न मिल्छ? अनैतिक हो भने मिल्यो क्या।
नैतिकताको आधारमा हो भने मिल्दैन त्यो।
नैतिकताले त प्रचण्डलाई निजी हुने छुटै छैन, उहाँको निजी जीवन नै हुन्न। मेरो बुझाइ चाहिँ उहाँ एउटा आन्दोलनको कमान्डर हो, अनि कसरी निजी जीवन? अनि उहाँको छोरी बुहारी फुल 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 फुलाउने, सहर गर्ने, स्विमिङ आदि इत्यादि गर्ने, ती शहीद परिवार प्रचण्डको परिवार होइन। ती बेपत्ता घाइते योद्धाका परिवारहरू प्रचण्डको परिवार होइन। अनि त्यहाँप्रतिको जिम्मेदारीबाट प्रचण्ड भाग्न मिल्छ? प्रचण्ड भाग्न मिल्छ? ती घाइते योद्धाहरूप्रतिको कमान्डर होइन, उहाँ जीवित हुनुहुन्छ, अभिभावक होइन, तिनीहरूप्रतिको ड्युटी गर्नु पर्दैन प्रचण्डले?
त्यो प्रश्न चिन्ह पक्कै पनि खडा हुन्छ सर, होइन?
यो प्रश्न चिन्ह छ। अनि उहाँको निजी लाइफ यता, निजी लाइफ हो भने त राजनीति छोडिदेऊ न, राजनीति नै छोडिदिने, पार्टी छोडिदिने, अनि निजी जीवन कसरी बाँच्नुपर्छ बाँच्ने।
हस्, अब
अनि पार्टीको सर्वोच्च कमान्डर पनि भइरहने, क्रान्ति जारी छ पनि भनिरहने, अनि निजी जीवन भन्ने कहिले भट्टीमा सुत्ने, कहिले कहाँ जाने, कहिले भ्रष्टसँग जाने, कहिले 84 व्यञ्जन मार्सी चामल खान जाने, त्यो गलत हो त।
त्यो गलत भयो।
त्यही गलतले त माओवादीको यो परिणाम हुँदैछ। अनि माओवादीका वरिपरि प्रचण्ड प्रचण्ड क्रान्ति भनिरहने पनि टोटल दलाल बिचौलियाको घेराभित्रबाट हिँड्छ
अब सर हामी अन्तिममा पनि छौँ। अन्तिममा यहाँलाई मैले एउटा मात्रै प्रश्न राखेँ। अब यो वैशाख जेठको 15 गते राजावादीहरूले जुन प्रकारको आन्दोलन गर्छौँ भनिरहनु भएको छ, अब यो आन्दोलनमा चाहिँ विशेष गरी प्रतिपक्षी दलको नेतृत्व गर्ने पहिलो व्यक्ति प्रचण्ड, ठुलो दलको भनौँ प्रतिपक्षी दलको होइन। अब प्रचण्डले के भन्नुभएको छ भने वैसेल खटाउँछौँ भन्नुभयो। यो के हो? यो वैसेल खटाउँछौँ भन्ने सुरक्षाको दायरा बढाउँछौँ भन्नुभयो हो कि दमन नै गर्छौँ भन्नु खोज्नु भएको हो कि? अब यो कसरी अगाडि बढ्ला यो राजावादीहरूको आन्दोलन नि? जसरी अब थुनामा पनि हुनुहुन्छ केही व्यक्ति, भर्खर रविन्द्र मिश्रा त छुट्नुभयो, कसरी अगाडि बढ्ला यो आन्दोलन
होइन। अब उहाँहरूको राजनीतिक आन्दोलनलाई, उहाँहरूको विचारलाई जनतामा शान्तिपूर्वक लिएर जाने छुट छ, त्यसमा रोकावट छैन, हुँदैन जस्तो लाग्छ मलाई होइन।
अन्तिममा?
अब उहाँहरूले अस्ति तिन कुनेकै जस्तो ताण्डव गर्ने हो भने त राज्यले नियन्त्रण गर्छ होइन। त्यसकारण राज्यले आह्वान गर्यो भने अब त्यो खालको ध्वंसात्मक ढङ्गले अगाडि हिँड्यो भने त जनस्तरबाट पनि प्रतिरोध हुन्छ, हुन्छ नै। त्यो प्रचण्डले भनिरहनै पर्दैन, प्रधानमन्त्रीले बोल्नु पनि पर्दैन होइन, जनस्तरबाट पनि त्यो हुनसक्छ। सबै जनता यद्यपि यति हुँदा पनि यो विषयमा के हो भने अहिले मैले प्रचण्डजीको आलोचना गरेँ नि त, आलोचना गरेँ नि, उहाँ गलत गर्नुभयो, गलत बाटो हिँड्नुभयो, खबरदारी गरे हो, प्रचण्डलाई सोचिनुहोस् भने हो। यसको मतलब अब राजावादी ठिक त म भन्दैन नि त, राजा चाहिन्छ भनेर जनताले पनि भन्छन् जस्तो मलाई लाग्दैन। भला त्यो एउटा पुरातनवादी विचार, एउटा राजनीतिक शक्ति हो नै, यो मान्नुपर्छ, यसमा म प्रष्ट छु। उहाँहरूले आफ्ना विचारहरू जनतामा लान पाउनुहुन्छ, लगे हुन्छ। जनताले पत्याए, 3 करोड जनताले अब राजै भने भने त तपाईँ हामी पनि के गर्न सक्छौँ?
होइन, फ्रान्समा जसरी राजा हट्यो नि सर, योभन्दा सयौँ वर्ष अगाडि, 200 वर्ष 300 वर्ष अगाडि, त्यहाँ अहिले पनि वर्षमा एकचोटि चाहिँ 10-12 जना मान्छे राजा आऊ राजा आऊ भन्दै हिँड्ने प्रकारको एउटा भिड देखा पर्छ अरे, एउटा भिड होइन वर्षमा।
होइन, इतिहास छ।
अब यो अहिलेको यो
राजाले सुन्नु न, होइन अर्को इतिहास भनिदिन्छु म तपाईँलाई। राजाले आफूलाई पनि रूपान्तरण गर्ने, राजाले पनि समय सापेक्ष जनताको भावनालाई बुझ्ने र त्यो ढङ्गको आह्वानमा जाँदा कम्बोडियामा नि त कम्युनिस्ट पार्टीले राजा ल्याएर राखेको इतिहास छ त। कम्बोडियामा राजा नरोदुम सिंहानुकलाई दशौं हजार कम्युनिस्ट कार्यकर्ताहरूले स्वीकारेर राजगद्दीमा ल्याएको हो नि त। राजाले त्यहाँ चाहिँ त्यो कम्युनिस्ट पार्टीले अपनाएको साम्राज्यवाद विरोधी र चाहिँ जनताका न्यायिक अधिकारहरू जनतामा स्थापित गर्ने, समाजवादी अर्थव्यवस्थालाई स्वीकार्ने र चाहिँ साम्राज्यवाद विरुद्ध लड्ने र विश्व दलाल पुँजीवाद विरुद्ध लड्ने त्यो कुरालाई नेतृत्व गर्ने हो भने त नेपालमा पनि कम्युनिस्टहरूले नै स्वीकार्न मान्न सक्छन् त।
ल्याउन सक्ला।
राजनीति त त्यस्तो हुन्छ नि। राजा कहीँ
होइन, तपाईँले अहिलेको यो कन्टेन्टमा हेर्ने हो भने चाहिँ, अहिलेको यो कन्टेस्टमा हेर्ने हो भने चाहिँ आवश्यक छ कि देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँको धारणा सर के छ?
होइन, मलाई चाहिँ अहिले ठ्याक्कै देशमा राजै आवश्यक छ, राजा भएपछि यहाँ चक्काचौध हुन्छ भन्ने लाग्दैन। म कारण पनि भन्छु, यिनै पात्र, यिनै प्रवृत्ति, अनि त्यहाँ राजा एक्लै आएर के गर्ने हो? अनि भन्छन् कस्तो भने कि त के किमजोङ उन जस्तो शक्तिशाली प्रमुख कार्यकारी पावर सेन्टरको राजा ल्याउन खोज्या हो,
पुरै पावर लिनु पर्यो, सक्नु पर्यो। त्यो त उहाँहरूले फेरि उहाँहरूले आफैले होइन भन्नुहुन्छ त।
त्यो हो भने चाहिँ रिथिङ्क गरौँला, रिथिङ्क गरौँला क्या, त्यस्तो राजा चाहिँ चाहियो।
होइन, उहाँहरूले आफैले त्यो त होइन भन्नुहुन्छ फेरि।
अनि त्यो होइन भने अब त्यहाँ खोपामा बालेको दियो हुनु र नहुनुले के अर्थ राख्छ भने खोपाभरि मात्रै उज्यालो हुने त हो नि, त्यसले बाहिर उज्यालो त दिँदैन त। सूर्यको जस्तो प्रकाश दिने राजा चाहियो नि त, त्यसले त एकैचोटि संसार उज्यालो दिन्छ नि।
हो।
हो, त्यसो हुँदा सामाजिक रूपान्तरण सहितको एउटा विश्व साम्राज्यवाद विरुद्ध लड्ने चेतना बोकेको राजा आउने हो भने स्वीकार्न सक्छ आजको जनताले भने नि त मैले। त्यो मानेमा त भोलि मैले पनि रिथिङ्क गर्छु भने त।
हजुर,
अब यो खोपीमा संवैधानिक राजा हुन्छन्, राजाले गल्ती गर्दैनन्, अनि राजाको आडामा फेरि लुट्ने। अनि राजा आउँदा अहिलेका यी झन्डै 500 जति भ्रष्टाचारका काण्ड छन्, यी काण्ड छानबिन गरेर पाता कासेर जेल हाल्ने हो कि होइन?
त्यस्तो एजेन्डा त उहाँहरूको देखिँदैन सर, होइन?
अनि त्यो नगर्ने, अनि त्यो नगर्ने हो भने अनि यिनै भ्रष्टाचार जस्ताको जस्तै त्यसमा काण्ड थप्ने भए के खान चाहियो राजा भने अर्को थप बटन।
राप्रपाको त्यस्तो एजेन्डा छ र? त्यही भएर अनावश्यक देख्नुहुन्छ तपाईँ चाहिँ।
त्यसकारण जनता चाहिँ अघि मैले भने मैले प्रचण्डको पार्टी, प्रचण्डलाई प्रचण्डकै कार्यकर्ताले यति आलोचना गरेका छैन होला। मैले भने त माफी कतिचोटि माग्ने, गल्ती कतिचोटि गर्ने, अनि क्रान्ति भन्ने जनतालाई धोका दिने, अनि दलाल पुँजीवादसँग उठबस गर्ने, दलाल बिचौलियाहरूसँग साइनो सम्बन्ध गाँच्ने, त्यही हो क्रान्ति। 21औं शताब्दीको समाजवाद त्यही हो, एमसीसी हो। अझ तपाईँलाई सोधेँ मैले, प्रचण्डजीले एमसीसी व्याख्यात्मक टिप्पणी कहाँ गयो? धोती लाग्यो त अहिले उहाँ त्यो व्याख्यात्मक टिप्पणीले के नाप्यो? एमसीसी नै खारेज भयो त। स्वर्णिम वाग्लेहरू मैले हो ड्राफ्ट गर्ने, अङ्ग्रेजी नबुझ्नेले बुझेनन्, एमसिसीले देश कायापलट गर्ने रासपाको उपसभापति, दक्षिण एसियाको ठुलो अर्थविद, ठुल्ठुला अर्थशास्त्रका प्रोजेक्ट चलाउने मान्छे एमसिसीको ड्राफ्ट मैले गरे आउँ भनेको छ सार्वजनिक रूपमा।
ट्रम्पले नै नदिने भनिसक्नुभयो त ट्रम्प।
अनि के भयो डाक्टर स्वर्णिम वाग्लेज्यू तपाईँको एमसिसीले? अनि अमेरिकाको जे मन लाग्यो त्यही त हुँदो रहेछ। अनि राष्ट्रघाती छ भने हिजो हामीले त्यही हो, हामी एबिसिडी नजान्नेले पनि एबिसिडी जान्नेले भनेपछि त बुझियो नि। अनि एबिसिडी नजान्नेले, अङ्ग्रेजी नबुझ्नेले राजनीतिक रूपमा अमेरिका के हो हामीले बुझेका छौँ। अमेरिका नेपाल जस्ता देशहरूमा हस्तक्षेप गरेर लुट्न चाहन्छ, छोटकरीमा यति हो। साम्राज्यवादको नीति त्यही हो, भारतको पनि विस्तारवादी नीति हो, यो उसको अधीनमा नेपाललाई हाल्न चाहन्छ। त्यसकारण भारतीय विस्तारवाद बेठिक छ भन्ने हो। त्यसकारण फेरि राजनीति विश्वको राजनीतिक शक्ति सन्तुलन बाहिर त हुन्न, त्यो सन्तुलन मिलाएर आफ्नो राष्ट्रिय हित र जनहितको कुरालाई चाहिँ नेतृत्व गरेर त्यो कमान्ड गरेर हिँड्नु पर्यो नि नेता। उनको स्वार्थमा एक थान मन्त्री हुन देश बेच्दिने, खोला बेच्दिने, नदी बेच्दिने, सत्तामा आउनका निमित्त नदी नै सम्झौता गरेर बेच्दिने। महाकाली त्यही भएको त हो नि। 1 खरब 28 अरब भनेर टुँडीखेलमा आमसभामा बोल्थे त होइन माधव नेपाल वर्तमान प्रधानमन्त्री 1 खरब 28 अरब आम्दानी हुन्छ भने कहाँ गयो आम्दानी? के गर्यो महाकाली सन्धिले नेपाललाई? के फाइदा भयो? अनि कमरेड मार्क्सवाद लेनिनवाद दलालवाद भने हुन्छ क्या, दलाल पुँजीवादको एजेन्टवाद हो। एउटा कम्युनिस्ट एनजिओ आइएनजिओको गोठालो बन्छ, 60-70 हजार एनजिओ छन् यो मुलुकमा, अनि राष्ट्र चाहिँ कमजोर, अनि एनजिओ र आइएनजिओले विदेशी जो डोनर हो उसको लाइनको कानुन यहाँ एनजिओ र आइएनजिओले प्लिट गरेर कानुन बन्छ यो देशमा। बुझ्नुहोस् साथी, कानुन विज्ञहरूलाई सोध्नुहोस्। त्यो डलरै खाइरहनेले त होइन त्यस्तो, हामी नि यो गर्ने भन्छ। त्यो डलर नखाने चाहिँ कानुन व्यवसाय चिनेर सोध्नुहोस् त। यहाँ त त्यस्तो प्रभाव छ। अनि राष्ट्रको सामाजिक संरचना पनि भत्काउने, धार्मिक सहिष्णुता पनि बिगार्ने, होइन, विभिन्न समुदायलाई पनि विभिन्न इन्ट्रेस्टले विभाजित गर्ने। अनि यहाँ हाम्रा युवा पढे लेखेका degree TU, double degree, master degree गरेका युवा के भन्छन्, हामी बङ्गलादेश बनाउँछौँ। के बुझेर बङ्गलादेश बनाउने? बङ्गलादेश त अमेरिकाले बनाइदिया हो, अहिले प्रश्न भएन, बुझ्नुहुन्छ नि यति कुरो। अमेरिकाको एउटा एलायन्सले त्यहाँ चाहिँ रकम खर्च गरेर बेगम खालिदा जियाको सत्ता पलट गरिदियो, घटना घट्यो।
घटना घट्यो त्यहाँ होइन?
अब बङ्गलादेशको कल्याण त भइराखेको छैन। अनि यहाँ विदेशी शक्ति विदेशी दाउपेचका आधारमा हिँड्नु भएन। नेताहरू सच्याउ, काङ्ग्रेसका पनि सच्चिनु पर्यो, एमालेका पनि सच्चिनु पर्यो, होइन, माओवादी त अझ धेरै सच्चिनु पर्यो। माओवादी त बढी जिम्मेवार हुनु पर्यो यो देशमा, किनभने भर्खर अहिले पनि सेलाएको छैन क्या, 10 वर्षको चाहिँ भीषण एउटा चाहिँ सङ्घर्ष, जनयुद्धको घाउ।
त्यो जनयुद्धको घाउहरू होइन? होइन सर, अब हामी यो
अनि माओवादीले अहिले चार पाउ टेकेर हिँड्ने, कहिले त दलालहरूसँग, बिचौलियाहरूसँग, त्यहाँका अरू नेताहरूको अरबौँ अरबको चाहिँ सम्पत्ति कहाँबाट थुप्रियो?
सर यो विषयमा हामी यो विषयहरूलाई लिएर हामी अर्को एपिसोडमा कुराकानी गरौँला।
कमिसन र भ्रष्टाचारकै कुरा न हो।
अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई केही छ भन्नु यहाँको छोटकरीमा केही?
होइन, मेरो भिडियो हेरेपछि तपाईँहरूको धारणा कस्तो बन्छ? मैले जे बुझेँ जे देखेँ त्यो व्यक्त गरे हुँ। र अहिलेको विश्व परिस्थिति नेपाल जस्ता मुलुकहरूमा र यो कमजोर राजनीतिक तरलताको स्थितिमा अरू बढी हस्तक्षेप गर्छन्। हामीलाई हाम्रो राष्ट्रप्रति, हाम्रो सभ्यताप्रति, हाम्रो सार्वभौमिकताप्रति हामी सचेत छौँ भने हरेक भ्रष्टाचार विरुद्ध हामीले खबरदारी पनि गर्नुपर्छ। त्यसकारण सचेततापूर्वक कसलाई समर्थन गर्ने, बडा नयाँ भन्ने नाममा, बडो क्रान्तिकारी कुरो गरे नाममा फेरि दलाललाई समर्थन गर्न पुगिराखेका हुन्छौँ। त्यसकारण मान्छेको राष्ट्रिय चाहिँ मामिलाको दृष्टिकोणमा हामी सचेत हुने, राष्ट्रवादी हुने, आफ्नो राष्ट्रका कुराहरूलाई मजबुत ढङ्गले राख्ने र भ्रष्टाचारका काण्डमा मुछिएका, अभियोग लागेका कुनै पनि पार्टीले त्यस्ता नेतालाई उम्मेद्वार बनाउँछ आउँदो चुनावमा भने तपाईँ एमालेको हुनुहुन्छ या काङ्ग्रेसको हुनुहुन्छ या माओवादीको हुनुहुन्छ, भ्रष्टाचारको काण्डमा जोडिएकालाई भोट नहाल्नुहोस्, बहिष्कार गरौँ।
त्यस्तालाई बहिष्कार गर्नु पर्यो। बहिष्कार गरौँ।
भ्रष्टाचारको काण्डसँग दोषी हुनै परेन, होइन? भ्रष्टाचारका काण्ड उता यस्तै अडियो टेप आउने, यस्ता दलाल आरोप लागेका त्यो काण्डसँग जोडिएको त्यसलाई अलिकति निहाल्दा थाहा हुन्छ।
आरोप लागेकालाई पनि बहिष्कार गरौँ होइन?
त्यसो हुँदा भ्रष्टाचारमा जोडिएका फडाहरूलाई पार्टीकै भए पनि मतदानबाट बहिष्कार गरौँ, त्यो अभियान सुरु गरौँ। सके युवा विद्यार्थी नागरिकहरूबाट भ्रष्टाचार विरोधी राष्ट्रवादी नागरिक तटस्थ अभियान, होइन, यो चाहिँ तटस्थ अभियान, स्वतन्त्र भन्ने म मान्दैन क्या, तटस्थ हुनु पर्यो। काङ्ग्रेससँग पनि तटस्थ, त्यो भ्रष्टाचार विरुद्ध जुनसुकै होस्, राप्रपाको होस् कि रासोपाको होस् कि एमालेको होस् कि माओवादीको होस् कि, त्यो कमिसन र धन्दासँग नजोडिएका मान्छेको नाम आउँदैन। जोडिया छ भने त्यसलाई भोट नहाल्ने, बहिष्कार गर्ने। त्यही ठाउँमा राम्रो के छ आफ्नो ठाउँमा क्या, अलिकति पढे लेखेको असल युवा, अलिकति सामाजिक काम गर्न रुचाउने तेस्रो पात्रलाई बाबु तँ चुनाव लड, हामी भोट हाल्छौँ भन्ने, बरु स्वतन्त्र नौजवान युवालाई जिताउने, यो पार्टीका उम्मेद्वारको नाममा भ्रष्टाचारका काण्डसँग जोडिएका ठग दलालहरूलाई भोट नहाल्ने मेरो नेपाली जनतालाई विनम्रतापूर्वक आग्रह यही हो।
त्यसैलाई जिताउने होइन? हस्, धन्यवाद सर समयको लागि यहाँलाई।